परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। आजको लाइनले अलिकति धोकाहरू दिइराखेको छ, तर पनि अहिले जोडिन पाएको छु। गडबड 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 भइराखेको छ र एकदम चाहिँ प्रार्थना प्रार्थना भने एकदम सुरिलो सुनिरहेका थियौँ, एकदम प्रभुको भजन आनन्दपूर्वक सुनिराखेका थियौँ र त्यही बेलामा लाइन गयो। यो यस्तै हुँदो रहेछ। तर पनि परमेश्वर महान हुनुहुन्छ, जीवित हुनुहुन्छ। हाम्रा प्रभु महान साँच्चै नै हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ प्रभु येशू हुनुहुन्छ, उहाँ सत्यका परमेश्वर हुनुहुन्छ, पापीलाई प्रेम गर्ने परमेश्वर, अधर्मीलाई धार्मिक मार्गमा ल्याउने परमेश्वर, अपवित्र जातिलाई पवित्रतामा ल्याउने परमेश्वर, मानिसहरूले हेपेका, सानो जाति भनेका अनि गरिब भनेका, मानिसहरूले यो काम यो मान्छे केही काम लाग्दैन छ्या भनेका यस्ता मानिसहरूलाई पनि आफ्नो आफ्नो एकदमै काम लाग्ने भाँडो बनाएर उच्च स्थानमा राख्नुहुने परमेश्वर अनि उहाँ नै प्रभु येशू हुनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरू हामीहरू छौँ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजनालाई हामी अभिवादन गर्न चाहन्छौँ। जय मसीह। आजको हाम्रो समय वचनको भइसकेको छ। वचनको समयमा यहाँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ स्वागत भन्न चाहन्छु। जो जो फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। र त्यस्तै गरिकन जो जो युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ। यहाँहरूले यो भिडियोहरू सेयर गर्नुभएकोमा र इन्साइटहरू लेख्नुभएकोमा यहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। हामी निरन्तर रूपमा परमेश्वरको वचनमा नै छौँ। परमेश्वरको वचन निरन्तर रूपमा हामी गइराखेका छौँ र विगतका दिनहरूमा हामीलाई परमेश्वरले प्रेरितको पुस्तकबाट बोलिरहनु भएको छ। आज तपाईँहरूसँग परमेश्वरले के बोल्नुहुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ। कसरी बोल्नुहुन्छ, के वचनको बारेमा बोल्नुहुन्छ, हामीलाई के भन्नुहुन्छ भन्ने बारेमा हामी हेर्नेछौँ। र योभन्दा अगाडिको हिजोको दिनमा हामीले हेर्दै थियौँ कि भाग 18 हामी हेर्दै थियौँ। प्रेरितको पुस्तकको 2 अध्यायमा नै हामी थियौँ। 2 अध्यायको 4 देखि 13 सम्ममा हामी थियौँ र यसको शीर्षक रहेको थियो अन्य भाषाहरूमा बोल्ने घटनाको रहस्य। अन्य भाषाहरूमा बोल्ने घटनाको रहस्य। अब यो रहस्यमा हामीले सातवटा पोइन्ट छ भनेर भनेका थियौँ र हिजो हामीले हेर्दै गर्दाखेरि हामीले 5वटा पोइन्टसम्म हामीले कुराकानी गऱ्यौँ, चर्चा परिचर्चा गरिसकेका छौँ। अब हामी बाँकी रहेको कुराहरू आज हामी गर्नेछौँ। त्यसैले आज पनि हामी लिँदछौँ परमेश्वरको वचन प्रेरितको पुस्तक 2 अध्याय अनि यो चाहिँ पद चाहिँ 4 देखि 13 सम्म नै रहेको छ। यसको शीर्षक रहेको छ हिजोको जस्तै अन्य भाषाहरूमा बोल्ने घटनाको रहस्य। तर फरक चाहिँ के त भन्दा आजको वचनको भाग चाहिँ रहेको छ हिजोको 18 हो भने आजको 19औं रहेको छ। यो सबै म 4 देखि 13 सम्म म पढ्दिनँ, तर म केही मात्रामा पढ्नेछु र यहाँ विशेष गरेर मैले भन्न खोजेको कुराहरू के हो त्यसमा म लागेर भन्नेछु। यो परमेश्वरको वचन 4 भनिएको छ। 4 को आधादेखि नै हामीले कुरा गरेका थियौँ, पछिल्लो आधादेखि 4b भन्छ। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। हामीले हिजो कुरा गरेका थियौँ, अन्य भाषामा बोल्ने कुराहरू गरेका थियौँ 4मा। अनि 5 देखि तल हेर्ने हो भनेदेखि चाहिँ हामीले के कुरा गरेका थियौँ भनेदेखि त्यहाँ के पाइन्छ भने स्वर्गमुनि भएका हरेक ईश्वर भक्त यहुदीहरू त्यस बेलामा को थिए? ईश्वर भक्त यहुदीहरू को थिए त? ईश्वर भक्त यहुदीहरू कहाँबाट आएका थिए? धेरै राष्ट्रहरूबाट आएका थिए। कुन राष्ट्रहरूबाट आएका थिए? 15वटा भन्दा बढी राष्ट्रहरूबाट आएका थिए। त्यहाँ यहुदी मात्र होइन, अरबीहरू पनि थिए। त्यहाँ यहुदी होइन, एसियाका मानिसहरू पनि थिए। त्यहाँ चाहिँ पेन्टिकोसको दिनमा धेरै ठुलो जमघट भएको थियो। अनि त्यो ठाउँमा जसरी प्रेरितहरूले पवित्र आत्मा पाए, पवित्र आत्मा पाएपछि अन्य भाषा पाए, अन्य भाषा पाएपछि उनीहरूले जब अन्य भाषा बोल्न लागे अनि त्यहाँका मानिसहरूले गालिलीहरू त हुन् नि, यी मातेका होला नि त, यिनीहरूले बोलेको केही बुझिँदैन, खास केही केही लगलग गरिरहेछन् भनेर कतिजना मान्छेले बुझेनन्।
कतिपय मान्छेले त्यहाँ हेर्नुहोस् है, कतिपय मानिसले के भने यसको अर्थ के हो भनेर सोध्नुको अर्थ त्यहाँको के छ भने कतिपय मान्छेले बुझेनन्, तर चाहिँ ती अरू देश जहाँबाट 15 राष्ट्रहरूबाट भनेर भनिएको छ ती मान्छे चाहिँ बुझे। फेरि हेर्नुहोस् है, यसको अर्थ के हो भनेर भन्दैछन् नि त होइन, 12को अन्त्यमा यसको अर्थ के हो भन्दैछन्। अनि अरूहरूले चाहिँ उनीहरूलाई हाँसो गरेर गिल्ला गरेर के भन्दैछन् भने यिनीहरू रक्सी खाएर मातेर कराएका हुन्, यिनीहरू खास बोल्नेमा घाँटी लामो खालका मान्छेहरू नै, यिनीहरूको बोली नै बुझिँदैन, ग्यालिलीहरूको बोली नै बुझिँदैन, नामै त ग्यालिली, यिनीहरू कसरी बोल्छन्, ग्याल ग्याल गरेर बोल्छन् भन्ने जस्तो कस्तो गरेर भन्यो होला नि होइन। अनि त्यो किसिमले यिनीहरू मातेर बोलेका हुन् भनेर कतिपयले नबुझेको कुराहरू पनि पाउँछौँ। यसबाट यसको सिनारियोमा हामी के अथवा यसमा कस्तो किसिमको सिचुएसन त्यहाँनिर भइराखेको छ त भन्दाखेरि परमेश्वरले मानिसहरूसँग, आफूले चुनेका मानिसहरूसँग, अन्य भाषा मानिसहरूलाई बोल्दै हुनुहुन्छ। 15वटा राष्ट्रहरू भएका राष्ट्रबाट आएका मानिसहरूले तिनीहरू आफ्नो आफ्नो कानमा आफ्नो आफ्नो भाषामा बुझेका छन् र चाहिँ कोही त्यहाँ अब तिनीहरूले अन्य भाषा बोले त त्यो अन्य भाषा भनेको कसैले सिकाएको पनि होइन, कसैले कहिले प्र्याक्टिस पनि भएको होइन, त्यो अचानकको नयाँ भाषा उनीहरूले बोल्न थाले। नयाँ भाषा बोल्न थालिसकेपछि अब विभिन्न देश 15 राष्ट्रबाट भनेपछि त विभिन्न देशबाट मानिसहरू, यहुदीहरू त्यहाँ ईश्वर भक्ति गर्ने यहुदीहरू त्यहाँ चाहिँ पेन्टिकोसको चाडको बेलामा आएका थिए। अनि योभन्दा अगाडि हामीले हेऱ्यौँ कि लगभग त्यहाँ चाहिँ 15,000 देखि 30,000 मानिसहरू जम्मा भएको हुनुपर्छ भनेर अनि विद्वानहरूले भनेका छन्। त्यसकारण गर्दा त्यहाँ ठुलै जमघट थियो भनेर हामी बुझ्न सक्छौँ। र ती मध्येमा कतिले चाहिँ बुझे, ओहो यिनीहरूले त हामीले ती 15 राष्ट्रका मानिसहरूले कोही इङ्ग्लिस बोल्थे होला, कोही ग्रिक बोल्थे होला, कोही चाहिँ अरबी बोल्थे होला, अथवा के के भाषाहरू बोल्थे होला नि त होइन। ती भाषाहरू जति भाषाहरू बोल्थे ती सबै भाषाहरूले भाषाका मानिसहरूलाई चाहिँ के भनेदेखि अन्य भाषाको कुरो सुन्दै गर्दाखेरि उनीहरूले परमेश्वरको महिमा गरेको उनीहरूको कानमा उनीहरूकै आफ्नै भाषामा सुन्दै थिए, तर यताबाट बोल्नेले चाहिँ अन्य भाषामा बोल्दै थियो। भनेपछि त्यहाँ चाहिँ के थियो भनेदेखि एक किसिमको अचम्मको माहौल भइराखेको थियो। किनभने परमेश्वर, हाम्रा परमेश्वर अचम्मको परमेश्वर, रहस्यमय परमेश्वर हुनुहुन्छ। कसरी कसलाई कसरी काम लगाउनु पर्छ भन्ने कुरो हामीलाई भन्दा बढ्ता परमेश्वरलाई पनि थाहा छ। अनि त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो माहौल भइरहेको थियो। कोही कोही मान्छे चाहिँ यसको अर्थ के हुन्छ, यी चाहिँ बटबट बटबट गरिरहेछन्, लाग लाग गरिरहेछन्, के भनिरहेछन् केही बुझ्दिनँ, यसको अर्थ के हो भन्नुको मतलब के भनेको हो यिनीहरूले भनेर कोही चाहिँ भनिरहेछन् भने कोही चाहिँ के भनिरहेछन् भनेदेखि यिनीहरू केही होइन, यिनीहरूलाई ध्यान नदेऊ, यिनीहरू त ग्यालिलीहरू हुन्, यिनीहरू खास पढे लेखे मान्छे नै होइन, बोल्न पनि त्यति आउँदैन, त्यही पनि रक्सी सक्सी खायो होला क्या बिहानै, त्यही भएर बोल्न जिब्रो लरबरिएर के के सुनिन्छ सुनिन्छ भनेर चाहिँ उनीहरूलाई के भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि उनीहरूलाई निन्दा गरेको कुराहरू पनि मानिसहरूले गरेका छन् भनेर चाहिँ हामीले हिजो त्यो कुरा हिजोसम्म कुरा गर्दै थियौँ। र हिजो हामी 5वटा पोइन्टको बारेमा कुरा गर्दै थियौँ। त्यो 5वटा पोइन्टहरू चाहिँ के थिए त हाम्रा भनेदेखि अन्य भाषाहरूमा बोल्न थाले भनेर भनिएको थियो। अन्य भाषा भनेको के हो? ग्लोसालालिया, ग्लोसा भनेको भाषा, अन्य लालेओ भनेको बोल्ने कुराहरू भनेको हामीले हिजो त्यो कुरा गरेका थियौँ। के हो त त्यो भन्ने बारेमा स्वर्गमुनिका राष्ट्रहरू भन्नाले को को छन्, कस्ता कस्ता मानिसहरू आएका छन्, किन आए भन्ने बारेमा पनि हामीले हिजो कुरा गरेका छौँ। त्यसपछि अचम्मको आवाजको कारणले त्यहाँ 15,000देखि 30,000 मानिसहरू भएको ठाउँमा अनि त्यहाँ 120 जना मानिसहरू मध्ये तिनीहरू कति बोल्दै थियो होला अन्य भाषा, अनि त्यतातिर मानिसहरू कसरी एट्र्याक्टिभ अथवा आकर्षित भएर आए त भन्ने कुराहरूमा यहाँ चाहिँ एक किसिमको अचम्मको आवाज मानिसहरूले सुने। त्यो आवाज चाहिँ यो एकदम रहस्यमय आवाज आइराखेको छ, यो रहस्यमय आवाज चाहिँ के आइराखेको छ त्यो त भनेर मानिसहरू त्यो आवाजतिर कुद्न थाले। आवाजतिर कुद्दै गर्दा उनीहरू कहाँ आइपुगे त भन्दा प्रेरितहरूले अन्य भाषा बोलेको ठाउँतिर आइपुगे। अनि त्यो कुरा चाहिँ अचम्मको आवाजले मानिसहरूलाई अन्य भाषाको कुराहरू सुन्नलाई ल्याएको कुराहरू पनि हामी पाउँदछौँ। कसैले बोलाएको होइन, त्यो त परमेश्वरले नै ल्याउनु भएको अचम्मको कुरा आवाज सुनाएर। यसलाई चाहिँ हामी तुरैको आवाजको रूपमा पनि एक किसिमले एक तरहले हामीले मान्न सक्छौँ, किनभने त्यो आवाज आएपछि मानिसहरू जम्मा भए र त्यो साधारण आवाज थिएन भनेर पनि हामीले कुराकानी गऱ्यौँ। र त्यस्तै गरिकन हामीले आफ्नो भाषामा सुनेका थिए उनीहरूले भन्ने कुराहरू पनि हामीले कुरा गरेका थियौँ। र चाहिँ त्यस्तै गरिकन ती मानिसहरू चाहिँ के भनेदेखि कति मानिसहरूले भन्दै थिए यसको मतलब के हुन्छ भनेर, कति मानिसहरूले चाहिँ यसलाई रक्सी खाएर बोलेको भनेर पनि भन्दै थिए भनेर हामीले हिजो त्यहाँसम्मको कुराहरू हामीले गर्यौँ। अब आज चाहिँ छैटौँ पोइन्टमा हामी जाँदछौँ। आजको चाहिँ के भनेदेखि भाग 19 रहेको छ। अन्य भाषामा बोल्ने घटनाको रहस्य नै यसको शीर्षक राखिएको छ र यसको पद पनि प्रेरित 2:4-13 सम्म नै राखिएको छ। अनि हिजोको कन्टिन्युएसनको हामी हेर्दैछौँ। छैटौँ पोइन्टमा के भनिएको छ भने अन्य भाषाको बोलीबाट परमेश्वरका अद्भुत कामहरू सुनिएको। अन्य भाषाको बोलीबाट अद्भुत परमेश्वरका अद्भुत कामहरू सुनिएको भनेको मतलब के भने हामी उनीहरूलाई हाम्रो भाषामा परमेश्वरका अद्भुत कामहरू बोलिरहेका सुन्छौँ, के हो यस्तो अचम्मको कुरा भनेर विदेशीहरूले भनिरहेका छन् त्यहाँ। अनि अन्य भाषाहरूको वरदान परमेश्वरले दिनुभएको प्रार्थनाको खासमा व्यक्तिगत भाषा हो। परमेश्वरले व्यक्तिगत दिनुहुन्छ त्यो भाषा। परमेश्वरको जुन प्रकारको प्रार्थना गर्नलाई परमेश्वरले मानिसहरूलाई त्यो वरदान दिनुहुन्छ अनि त्यो तिनीहरू त्यही बोलिरहेका छन्। जसद्वारा विश्वासीले ज्ञान र समझको सीमा भन्दा बाहिर परमेश्वरसँग कुरा गर्दछ। जस्तो कोही मान्छे अन्य भाषा बोल्नको लागि वरदान पाएको छ भने त्यसले चाहिँ के गर्छ त भन्दा परमेश्वरसँग बोलेको हुन्छ, प्रार्थनामा व्यक्तिगत भाषाको रूपमा बोलेको हुन्छ। विश्वासीले ज्ञान र समझको सीमा भन्दा बाहिर रहेर बोल्छ, तर उसले बोलेको पनि नबुझ्न सक्छ, तर नबुझेको भए तापनि परमेश्वरसँगै बोलिराखेको हुन्छ। त्यसकारण त्यो अन्य भाषा हो, त्यो कहिले सिकाएको भाषा होइन। त्यसकारण प्रियजनहरू, हामीले अन्य भाषा जो मान्छेले बोल्छ उसलाई सोध्नुहोस्, कहाँ सिक्नुभयो यो भनेर सोध्नुहोस्। यो चाहिँ मण्डलीमा बोलेको सुनेर मैले सिकेको भन्यो भने चाहिँ त्यो चाहिँ खराब कुरा हो, त्यो अन्य भाषा होइन। त्यो चाहिँ के हो त भन्दा उसले सिकेको होइन, उसले त देखावटी गरेको। अन्य भाषामा देखावटी गर्न मनाइ छ प्रियजनहरू। तपाईँलाई परमेश्वरले डाइरेक्ट दिनुभएको छ भने त्यो बोल्नुहोस्, होइन कसैसँग सिकेर जानेर तालिम लिएर अनि अरूले बोलेको सुन्दा सुन्दा अनि त्यसरी बोल्नुहुन्छ भनेदेखि त्यो काम लाग्ने होइन। किनभने तपाईँसँग कुन भाषा कुन उच्चारणमा परमेश्वर बोल्नुहुन्छ तपाईँलाई परमेश्वरले छुट्टै दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो व्यक्तिगत भाषा हो, व्यक्तिगत भाषा हो। जसले बोल्दछ, जुन विश्वासीले बोल्दछ, उसले आफ्नो ज्ञानभन्दा बाहिरबाट बोल्दछ, उसको समझभन्दा बाहिरबाट बोल्दछ, किनभने परमेश्वरसँग उसले कुराकानी गरेको हुन्छ। त्यस्तै 1 कोरिन्थी 14:14-15 के भनिएको छ भने यो कुरालाई के पुष्टि गर्दछ भने, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। जब मैले के गर्ने त म आत्माले प्रार्थना गर्छु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। यसको मतलब के हो त भन्दा जो मान्छेले साँच्चै नै प्रभुबाट पाएर अन्य भाषा बोल्छ भने उसले दिमाग आत्मा सबै कुरो परमेश्वरतिर लगाएर परमेश्वरको महिमा गरिराखेको हुन्छ प्रियजनहरू। त्यो चाहिँ उसको ज्ञान र समझशक्तिभन्दा बाहिरको कुरा हो। कतिपय मानिसहरूले पवित्र आत्मा मान्छ, अन्य भाषामा बोल्ने मानिसहरू चाहिँ राम्रो होइन भनेर भन्दछन्। कहाँ भनेको छ अन्य भाषा बोल्नु भनेर भनिएको छ? अनि बोल्यो भनेदेखि त्यसको उल्था पनि गर्नुपर्छ भनेर भनिएको छ। त्यो कुरो हामी एकछिनपछि आउनेछौँ। र यहाँ चाहिँ कतिलाई उल्थै गर्नु परेको छैन नि, यहाँको माहौल फरक छ। कतिपयले के बोलेको हो, यसको अर्थ के हो पनि भनिराखेका छन्। माहौल त्यहाँनिर फरक फरक छ प्रियजनहरू, कान कानमा फरक फरक माहौल त्यहाँ सिचुएसन भइराखेको छ। त्यही भएर त परमेश्वरमा केही नियम छैन, परमेश्वर जसलाई जे गर्नुहुन्छ त्यही हुन्छ। किनभने कतिजनाले यो के बोलेको भन्दैछन्, कतिजनाले नबुझेर यिनीहरू चाहिँ गिल्ला गरेर यो चाहिँ गालिली हुन्, रक्सी खाने मान्छे हुन् भनेर भन्दैछन्। हुन त त्यहाँ रक्सी खाएको सिचुएसन थिएन। कतिपयले चाहिँ हामीले ओहो परमेश्वरको महिमा गरेको, हामीले कहिले यस्तो भाषा नसुने पनि मेरो आफ्नै भाषाबाट बुझिरहेको छु त यो पनि भनिरहेछन्। भनिसकेपछि त्यहाँ तीन प्रकारका मानिसहरू हामी देख्दछौँ प्रियजनहरू। एउटाले भन्दछ बुझे भन्दैछ, अर्काले भन्दछ यो चाहिँ बेकारको कुरो यिनीहरूले रक्सी खाएर बोलेका भन्दैछन्, अर्कोले चाहिँ यसको अर्थ के हो भनेर पनि सोध्दैछ। भनेपछि त्यहाँको माहौल के भनेदेखि फरक छ। त्यसकारण परमेश्वरले यो अन्य भाषाबाट कसलाई के भन्न चाहँदै हुनुहुन्थ्यो, कसलाई बुझाउन चाहँदै हुनुहुन्थ्यो, त्यो बुझाउँदै हुनुहुन्छ भन्ने कुरा पनि हामीले बुझ्न पर्दछ प्रियजनहरू। अनि त्यस्तै गरिकन यहाँनिर यो चाहिँ जसले बोल्दछ, पावलले भनेको जस्तो अहिले भर्खरै जसले बोल्दछ उसले परमेश्वरमा बोलेको हुन्छ। जस्तो मैले कुरा गरेँ 1 कोरिन्थी 14:14-15 कुरा गरेँ, मैले चाहिँ जे गर्दछु भनेदेखि परमेश्वरको पवित्र अन्य भाषाबाट बोल्दाखेरि चाहिँ नि दिमागबाट, हृदयबाट, सबैबाट चाहिँ मैले परमेश्वरको महिमा गरिराखेको हुन्छु भनेर उसले चाहिँ भनिराखेको छ प्रियजनहरू। त्यस्तै विश्वासीहरूको भक्तिपूर्ण जीवनमा जिब्रोको उपहारको महत्त्वपूर्ण स्थान छ भनेर हामीले बुझ्नु पर्दछ। किनभने हामी विश्वासीहरूलाई जुन दिएको यो जिब्रो छ, यो जिब्रोमा परमेश्वरको वचन झुन्डिएको लपेटिएको हुन्छ प्रियजनहरू। परमेश्वरको वचन जब हाम्रो जिब्रोमा लपेटिएको हुन्छ भने बल्ल हामी क्रिस्चियन हुन्छौँ प्रियजनहरू, विश्वासी हुन्छौँ। किनभने परमेश्वरले हाम्रो जिब्रोमा एउटा उपहार राखिदिएको छ। त्यो उपहार चाहिँ के हो त भन्दाखेरि वचनको उपहार, अन्य भाषा बोल्ने उपहार, अरूलाई आशिष दिने उपहार। त्यो चाहिँ एकदम महत्त्व, त्यसको महत्त्वपूर्ण स्थान छ। त्यसैले याकूबले भनेको कुराहरू के छ भनेदेखि तिम्रो आफ्नो जिब्रोलाई चिन, तिम्रो आफ्नो जिब्रोलाई चिनेर जहाँ पाए त्यही त्यो जिब्रो खराबी प्रकारले प्रयोग नगर है, किनभने त्यो त परमेश्वरले दिएको उपहार हो तिमीलाई। त्यो परमेश्वर हुन त अरूको पनि जिब्रो हुन्छ नि त, तर हाम्रो जिब्रोमा चाहिँ परमेश्वरको वचनै झुन्डिएको हुनुपर्छ। यसो मुख बाएर यसो जिब्रो पड्काउने बित्तिकै परमेश्वरको वचन फ्याट्ट निस्किहाल्नु पर्दछ भन्ने एउटा चाहिँ के भनेदेखि यहाँ विचार हामी बुझ्दछौँ। तर हामी चाहिँ बोल्दछौँ परमेश्वरको वचन बाहेक अरू कुराहरू बोल्न हुँदैन। त्यसैले त हामी विश्वासी हौँ। जे बोल्छ मान्छेले त्यो विश्वास गरेको कुराहरू बोल्छ। त्यसले गर्दाखेरि हामीहरू एउटा भक्तिपूर्ण जीवनमा परमेश्वरले दिएको जुन उपहार छ, अनि साधारण मानिसहरूको जिब्रो जस्तो विश्वासीको जिब्रो होइन, यो महत्त्वपूर्ण जिब्रो हो, यो परमेश्वरले दिएको उपहारको जिब्रो हो। यो जिब्रोले सुनै सुन बोकेको जस्तो, मोती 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 बोकेको जस्तो जिब्रो, हाम्रो जिब्रो महत्त्वपूर्ण जिब्रो हो प्रियजनहरू। यो चाहिँ 1 कोरिन्थी 14:18-19 ले के भन्छ हामी हेर्नेछौँ। र पावलले यहाँ भन्दछ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनभने तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु। म सबैभन्दा बढी अन्य भाषा बोल्छु भनेर के भन्दछ, कसले भन्छ? पावलले भनेको अवस्था छ। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्दछु। प्रियजनहरू, यहाँनिर कुरा विचार हामीले गर्नुपर्ने कुरा के छ भने, ठिक छ तपाईँलाई जिब्रो त दिएको छ, अन्य भाषा पनि बोल्नुहुन्छ, तपाईँ अन्य भाषा बर बोलेर चर्चमा आएर बोल्नुहुन्छ, तर त्यो भन्दा त पावलले भन्छ तिमीहरू भन्दा त म अन्य भाषा बढी बोल्छु नि, म जति अन्य भाषा कसले बोल्छ र भनेर पावलले यहाँ दाबी गरिराखेको छ। त अब त्यसरी दाबी गर्दा उसले के भन्छ भने, म 10,000वटा अन्य भाषा, 10,000वटा शब्द अन्य भाषामा बोल्दै गर्दा त्योभन्दा राम्रो त म मानिसहरूलाई 5वटा शब्द परमेश्वरको उनीहरूले बुझ्ने भाषामा सिकाइदिएँ भने त त्यो कुराले चाहिँ के भन्छ भने चेलापनमा चाहिँ राम्रो काम गर्छ भनेर चाहिँ। त्यसकारण मान्छेले के भन्दाखेरि मानिसहरूमा जहाँ गए पनि अन्य भाषा मात्रै बोलेर सो गर्नु, अन्य भाषामा मात्रै कुरा गर्नु भन्दा त बरु मानिसहरूलाई परमेश्वरको वचन सिकाउनु चाहिँ असल कुरा हो नि। हुन त अन्य भाषा बोल्ने खराब कुरा होइन, असल कुरा हो, तर अन्य भाषामै टाँसिएर बसिरहनु भन्दा त मानिसहरूलाई उनीहरूले बुझ्ने भाषामा बोलेर परमेश्वरको वचन सिकाउनु चाहिँ सिकाउनु राम्रो हुन्छ भनेर भनिएको छ। तर चर्चको कर्पोरेट जीवनमा अथवा व्यक्तिगत जीवनमा तपाईँ घरमा हुँदाखेरि, एकान्तमा हुँदाखेरि तपाईँ अन्य भाषा बोल्नुहोस्, घन्टौँ बोल्नुहोस्, केही छैन, दिनभरि बोल्नुहोस्, केही छैन। तर चर्चको कर्पोरेट जीवन भनेको सार्वजनिक जीवन भनेको, सार्वजनिक सभामा भनेको अथवा चर्चमा जाँदाखेरिको अवस्थामा भनेको विश्वासीहरूको निम्ति होइन, अविश्वासीहरूको निम्ति होइन कि, तर विश्वासीहरूको निम्ति बोल्नुहोस्, विश्वासीहरूको निम्ति बोल्नुहोस् भनेर 1 कोरिन्थी 14:23 पनि भनिएको छ। यहाँ के भनिएको छ भने, यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषामा बोल्यो भने ती विश्वासीहरूको लागि बोल्नुहोस् है। यहाँ भन्दैछ नबोल्नुहोस् भनेको छैन, विश्वासी विश्वासीहरू मिलेर जो जो अन्य भाषाहरू बोल्दछन् भने बोल्नुहोस्, मण्डलीमा कर्पोरेट जीवनमा अथवा सार्वजनिक जीवनमा पनि बोल्नुहोस्, तपाईँहरू विश्वासी मिलेर बोल्नुहोस्। तर मण्डली भनेको चाहिँ के हो त भन्दा सबैजना आउने पाउने ठाउँ हो। त्यसकारण त्यहाँ विश्वास नगर्ने मानिसहरू र त्यो अन्य भाषा नबुझ्ने मानिसहरू आयो भने चाहिँ के हुन्छ नि? त्यो बेलामा उनीहरूले त्यो अन्य भाषा बुझेनन् भने चाहिँ के हुन्छ नि? उनीहरूले तपाईँलाई बौला भन्ने छैनन् हो। त्यस कारणले गर्दाखेरि अन्य भाषा बोल्नलाई प्रेरितको पुस्तकमा यहाँ अहिले अन्य भाषा बोलेको र कोरिन्थीको सिचुएसनमा अन्य भाषा बोलेको कुराहरू फरक कुराहरू भनेर यहाँ भनिराखेको छ।
किनभने प्रेरितको पुस्तकमा बोलेको अन्य भाषा अहिले हामीले भनेको कुराहरू जुन छ धेरै राष्ट्रका मानिसले बुझे तापनि कतिपयले त बुझेको रहेनछन् त, त्यसरी त गिल्ला गरे। त्यसैले गर्दा यदि त्यही माहौल सबैजनाले बुझ्ने माहौलमा तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने त्यो त धेरै राम्रो हो नि, धेरै राम्रो हो। सबै विश्वासीहरूले अन्य भाषा बोल्छ, अन्य भाषामै प्रार्थना गरिराखेको छ भनेदेखि त एकदम राम्रो कुरा हो। तर त्यहाँ अन्य भाषा नबुझ्ने, जस्तो कतिपय मानिसले ग्यालिलीहरू हुन्, रक्सी खाएका हुन्, के बोल्छन् के बोल्छन् भनेपछि नबुझेकै हामीले मान्नु पर्यो भनेपछि त्यो चर्चमा पनि, कोरिन्थीको चर्चमा पनि यो कुरा विचार गरिएको छ कि त्यहाँ बुझ्नेले त बुझ्छ, तर त्यहाँ विश्वास नगर्ने मान्छे, नयाँ मान्छे आएको छ, अन्य भाषाको बुझ्दैन भने, बोल्दैन र बुझ्दैन भने उनीहरूले यिनीहरू बौला रहेछन् भनेर आउन छोड्दैन र छोड्छ नि। त्यस कारणले गर्दाखेरि हामीले अन्य भाषा बोल्ने कुरामा पनि के हुनु पर्दो रहेछ त भन्दाखेरि अनि विशेष गरेर सार्वजनिक क्षेत्रमा अन्य भाषा बोल्ने कुरामा अनि होसियारी हुनुपर्ने कुराहरू चाहिँ यहाँ हामीलाई बताएको छ। प्रियजनहरू, जब चर्चको कर्पोरेट जीवन अथवा चर्चमा हामी जान्छौँ, कर्पोरेट जीवन भनेको सार्वजनिक जीवन अथवा मानिसहरूको बिचमा बस्दाखेरिको जीवनमा भाषाहरू अभ्यास गरिन्छ। यसलाई सावधानीपूर्वक नियन्त्रण गर्नु पर्दछ। कहिले पनि पवित्र आत्माद्वारा दिएको व्याख्या बिना नबोल्नुहोस्। त्यस्तो अवस्थामा, कुन अवस्थामा त भन्दाखेरि त्यस्तो अवस्था जहाँ त्यो अन्य भाषाको बारेमा नजानेको मानिसहरू, नबुझ्ने मानिसहरू आएका छन्, चर्चमा तपाईँ बोल्न चाहनुहुन्छ भने त्यसको व्याख्या पनि दिन पर्दछ। तपाईँले व्याख्या दिनुहोस्, अन्य भाषा बोलेर फेरि त्यसको व्याख्या पनि दिनुहोस् र कसै तपाईँ व्याख्या दिन नसक्न पनि सक्छ, आफै बोल्ने आफै व्याख्या दिने नहुन पनि सक्छ, तर अर्कोले व्याख्या दियोस्। तर चाहिँ के भने के को खातिर त भन्दा त्यहाँ मानिसहरू आएका हुन्छन् नि, नयाँ मानिसहरू, उनीहरूले नबुझ्न सक्छन्, नपचाउन सक्छन्, के भनेको भन्न सक्छन्, हामीलाई गाली गरेको हो कि क्या हो भन्न सक्छन्, अथवा यिनीहरूले शैतानको कुरा गरेका छन् भन्न सक्छन्। त्यस कारणले गर्दा यी सबै कुराहरू बच्नको लागि हामीहरूले के गर्नुपर्ने रहेछ, बिना व्याख्या नबोलोस् भनेर भनिएको छ। 1 कोरिन्थी 14:27-28 हामीलाई के भन्छ त परमेश्वरको वचनले भने, कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्, तर चाहिँ अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुपो लागेर बसोस्, यानि कि अन्य भाषा नबोलोस्, किनभने त्यहाँ त्यो के बोलेको मानिसले बुझ्दैनन् र त्यो आफैसँग परमेश्वरसँग बोलोस्, आफैसँग बोलोस् र परमेश्वरसँग बोलोस्। भनेको मतलब के हो भनेदेखि कुन सिचुएसनमा छु म, कस्तो अवस्थामा छु म, कसको वरिपरि म छु र मैले यहाँ अन्य भाषा बोल्दा त्यो अन्य भाषा अरूले बुझ्छन् बुझ्दैनन्, बुझ्ने अवस्था छैन भने कि त त्यसको उल्था गर्ने हुनु पर्यो, होइन भने त्यो अन्य भाषा सभाहरूले बुझ्ने गरी सुन्ने गरी बोल्नु भन्दा नबोल्नु नै राम्रो हुन्छ। तर उसले बोल्नै हुँदैन त भन्ने कुरा होइन, बोल्न हुन्छ, बोलोस्, उसले आफैसँग बोलोस्, परमेश्वरसँग बोलोस्, नो प्रब्लम। मानिसहरूले बुझ्दैनन्, अब त्यहाँ बडबडाएर के गर्नु। त्यस कारणले गर्दा अन्य भाषा बोल्ने कुराहरूमा जसै प्रेरितको पुस्तकमा उनीहरूले पवित्र आत्मा पाए फरर बोलिदिए, त्यहाँ चाहिँ अन्य राष्ट्रबाट आएका ईश्वर भक्त यहुदीहरूले बुझे आफ्नो आफ्नो भाषामा, कतिजनाले रक्सी खाएको पनि भने त्यहाँ पनि त माहौल त फरक फरक रहेछ नि त। तर चाहिँ त्यहाँ 15,000 देखि 30,000 मानिस भएको ठाउँमा त के भनेदेखि त्यो उनीहरू बोले, उनीहरू त्यो मात्रै बोलेनन् प्रियजनहरू। यहाँ हेर्नुहोस् है फेरि पनि उनीहरू के बोले त भन्दाखेरि उनीहरूले बोलेको कुरा के बोले त भन्दाखेरि चाहिँ मानिसहरूले बुझे नि त, कति राष्ट्रहरूले बुझे तर कतिजनाले बुझेनन् यिनीहरूले। त्यसै कारणले के अर्थ हो यो बोलेको, यिनीहरू यी गालिली हो नि, रक्सी खाएर बोलेका हुन सक्छन्, यिनीहरूको के हुँदैन भनेको कुरो पत्रुसले सुन्ने बित्तिकै उसले अर्कै भाषामा बोलेको छ। फेरि तपाईँ योभन्दा तलको एपिसोडमा, भोलिको एपिसोडमा तपाईँले सुन्न सक्नुहुन्छ। हुन त भोलिको एपिसोड तपाईँले यो अन्तै ग्रुपमा पर्दछ, तर पनि तपाईँलाई भिडियोमा आउनेछ। र चाहिँ के भनेदेखि पत्रुसले अर्कै भाषामा बोलेको छ, मानिसहरूले बुझ्ने भाषामा अनि उसले बोल्न थालेको छ, किनभने उसलाई त्यो अनुभव भएको छ कि ए यहाँ चाहिँ यो अन्य भाषा सबै मानिसले नबुझेर अलमलमा परेका छन्, त्यसकारण त्यहाँ अन्य भाषा एकछिनको लागि उनीहरूले रोकेका छन्, रोकेर चाहिँ उनीहरूले मानिसहरूले बुझ्ने भाषामा बोलेका छन्। कुन भाषामा बोलो त? हिब्रूमा बोलो, आरामिकमा बोलो, ग्रिकमा बोल्यो, तिनवटा भाषामध्ये एउटामा बोलेको छ त्यहाँ प्रियजनहरू। तर ती सबै प्रायले बुझ्ने भाषामा बोलेको छ, किनभने त्यहाँ कम्प्लेन आयो नि त तुरुन्तै, यिनीहरू रक्सी खाएर बोलेका अथवा यिनीहरू के भन्छ भनेदेखि के बोल्छन् के बोल्छ, यी ग्यालिलीहरूको के भरोसा हुँदैन भन्ने किसिमको कुरा के अर्थ हो भन्ने कुरा आएको हुनाले त्यहाँ त्यसरी बोलेका छन्। भाषा त्यहाँ परिवर्तन भएको छ प्रियजनहरू हो। र त्यसरी चाहिँ के भनेदेखि माहौल हेरेर हामीहरूले बोल्नु पर्ने कुराहरू चाहिँ के छ भनेदेखि परमेश्वरले यहाँबाट हामीलाई सिकाउनु भएको छ। अज्ञात भाषामा प्रार्थना गर्ने क्षमता हरेक विश्वासीलाई दिएको उपहार होइन भनेर भन्दछ। त्यसकारण हरेक विश्वासी जसले अरूले अन्य भाषा बोलेको देखेर म पनि अन्य भाषा बोल्छु भनेर तात्तिनु पर्दैन प्रियजनहरू, किनभने तपाईँलाई त्यो उपहारै दिएको छैन, त्यो वरदानै दिएको छैन। त्यसैले गर्दा 1 कोरिन्थी 12:30 के भन्छ भने के सबैसँग निको पार्ने वरदानहरू हुन्छ र? हुँदैन। के सबैसँग विभिन्न भाषा बोल्ने वरदान हुन्छ र? हुँदैन। के सबैले अर्थ खोल्न सक्छन् र? सक्दैन। त्यो भन्न खोजेको कुरा के भने परमेश्वरले तपाईलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ, उहाँको डिसिजन, उहाँको निर्णयबाट, उहाँको निर्णयले तपाईलाई यसरी म तिमीलाई प्रयोग गर्छु मेरो महिमाको लागि भनेर परमेश्वरले तपाईलाई त्यो वरदान दिएको हुन्छ, त्यो भिजन दिएको हुन्छ, त्यो अनुसार मात्रै चल्न कोसिस गर्नुपर्छ प्रियजनहरू। जस्तो मलाई परमेश्वरले वचन प्रचार गर्ने भिजन दिनुभएको छ, म पटक पटक वचन प्रचार गर्छु। म चाहिँ के भने गीत गाउने भिजन दिएको छैन, मलाई त्यो स्वर र गला दिएको छैन, मलाई म गर्दिनँ। भनेपछि जे परमेश्वरले दिनुभएको छ तपाईँलाई, कसैलाई सुसमाचार दिया होला, कसैलाई के दिया होला, हरेकलाई हरेक प्रकारको दिएको होला। त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि हामी वचन प्रचार गर्नु के भन्छ आफूलाई दिएको कुराहरू गर्नुपर्छ। जस्तो फेरि पनि उदाहरणको लागि परमेश्वरले मलाई चाहिँ के भनेदेखि कतिपय अवस्थामा चङ्गाइको वरदान दिनुभएको छ भने म प्रार्थना गर्न कोसिस गर्छु, मानिसहरूलाई प्रार्थना गर्छु, मानिसहरूलाई प्रार्थना परमेश्वर टच भएको मैले महसुस गर्छु कतिपय अवस्थामा। भनेपछि कतिपय अवस्थामा प्रार्थना गर्दै गर्दा त्यो मान्छेको भित्र भूत आत्मा भएको, के भएको, समस्या भएको, अनि उसले बोल्दै गरेको भित्र हृदयमा उसका सपनाका कुराहरू भए, त्यो कुरा परमेश्वरले मलाई देखाउनुहुन्छ कतिपय अवस्थामा, अनि म त्यो किसिमको सेवा गर्छु। अनि त्यो के भनेदेखि यो परमेश्वरको वचन प्रकाशित गर्नुको बावजुद पनि त्यो पनि गरिराखेको हुन्छु। भनेपछि जे कुरो मलाई दिएको हुँदैन त्यो कुरो म गर्नै परेन, किनभने त्यही भएर यहाँ भनिएको छ के सबैलाई सबै कुरो दिएको हुन्छ र परमेश्वरले दिएको हुँदैन। नदिएको कुरा आफूसँग छैन भने अरूसँग सिक्नु पर्यो, आफूसँग छ र अरूसँग छैन भने अरूलाई सिकाउनु पर्यो। आमेन। अनि यो कुरा चाहिँ यहाँ के भनिएको छ भने हामीलाई परमेश्वरले जसरी भए पनि परमेश्वरको राज्य विस्तारको लागि हामीलाई चलाउने कुराहरू, हामीलाई कसलाई अन्य भाषा दिनुपर्छ, कसलाई वचनको प्रचारको भाषा, वचन प्रचारको त्यो चाहिँ के भनेदेखि वरदान दिनुपर्छ, कसलाई चाहिँ चङ्गाइको दिनुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरले छुट्याउने कुरा हो, हामीले माग्ने कुरा होइन, हामीले रोज्ने कुराहरू केही पनि छैन प्रियजनहरू हो। तर पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने हरेक विश्वासीलाई कम्तीमा एउटा वरदान चाहिँ परमेश्वरले दिएको हुन्छ ही हुन्छ, हुन्छै हुन्छ, त्यसलाई प्रयोग गर्नु राम्रो हुन्छ। तर जति धेरै परमेश्वरका वरदानहरू छन् ती सबै सबका सब वरदान चाहिँ कसैलाई पनि दिएको हुँदैन, त्यो चाहिँ परमेश्वरमै हुन्छ, येशूमा हुन्छ, यानि कि त्रिएक परमेश्वरमा हुन्छ त्यो सबै कुरा, अरू कसैमा पनि हुँदैन। कसैलाई एउटा, कसैलाई दुईटा, पाँचवटा यस्तोसम्म दिएको होला, छवटा सातवटा हुन सक्छ, तर चाहिँ कुनैलाई कुनै विश्वासीलाई पनि वरदान दिएकै छैन भन्ने पनि हुँदैन, अनि कसैलाई चाहिँ सबका सब वरदान दिएको छ भन्ने पनि हुँदैन। त्यसकारण प्रियजनहरू, परमेश्वरले हामीलाई जुन वरदान दिनुभएको छ त्यो प्रकारले हामीले चल्नुपर्छ भन्ने हामीले सिक्नु पर्दछ। अज्ञात भाषामा को कुरा गर्दै गर्दैछौँ हामी। अज्ञात भाषा अथवा अन्य भाषामा प्रार्थना गर्ने क्षमता पवित्र आत्मामा भरिएको प्राथमिक र एकल साँचो प्रमाण होइन। यो चाहिँ के भनेदेखि जोडले धेरैलाई जिब्रोको वरदान खोज्नलाई, नक्कल गर्नलाई यसले के गर्छ, प्रेरणा दिँदछ। भन्नुको मतलब के हो भनेदेखि तपाईँले यदि होइन परमेश्वरको के भन्छ अन्य भाषा मैले बोल्न जानिनँ, अन्य भाषा मैले बोलिनँ भने त म चाहिँ के भनेदेखि परमेश्वरको नजिक होइन, म विश्वासी नै होइन, म चाहिँ के भनेदेखि पवित्र आत्माले भरिएकै छैन भनेर भन्नु चाहिँ बेकारको कुरा हो प्रियजनहरू। कतिपय मानिसहरू पवित्र आत्माले भरिए पनि अन्य भाषा बोल्दैनन्, कतिपय मानिसहरू पवित्र आत्मा भरिएको छैन, उनीहरू सुक्खा सुक्खा छन्, राम्रो क्रिस्चियन पनि होइन, तर चाहिँ के भनेदेखि अन्य भाषा बोल्छन्। त्यो चाहिँ के गर्छन्, सिकेर बोल्छन्। त्यसकारण यदि तपाईँले यदि म विश्वासी हुँ भने मैले अन्य भाषा बोलिनँ भने म कस्तो खालको विश्वासी हे तेरिका भनेर तपाईँले सोच्नु चाहिँ एउटा के हो भने एकदमै गलत कुराहरू हुन जाँदछ। परमेश्वरले तपाईँलाई पवित्र आत्मामा भर्नु भए तापनि त्यो पवित्र आत्माले भरे तापनि अन्य भाषा नदिन पनि सक्नुहुन्छ, अन्य भाषा प्राप्त नहुन पनि सक्छ तपाईँलाई। त्यसले गर्दाखेरि जे तपाईँलाई परमेश्वरबाट प्राप्त भएको छ त्यसै अनुसारले उहाँको मार्गमा लाग्नु पर्दछ। टेन्सन लिनुपर्ने कुरा केही छैन हो भनेर चाहिँ यहाँ भनिएको छ। त्यसकारण छैटौं पोइन्टले आज हामीलाई के भन्यो त भन्दाखेरि अन्य भाषाको बोलीबाट परमेश्वरका अद्भुत कामहरू सुनिएको। अद्भुत कामहरू के गर्छ? सुनिएको। तर कसै कसैले सुन्दा पनि सुनेनन् है भन्ने कुराहरू पनि हामी यसमा भनेका छौँ। र सातौं पोइन्ट र अन्तिम पोइन्टले के भन्छ भने आत्माले तिनीहरूलाई उच्चारण दिनुभए झैँ अन्य भाषामा बोल्न थाले। आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण झैँ भनेर भनिएको छ नि। के उच्चारण दिनुभयो? तपाईँले अन्य भाषा, तपाईँ एकजनाले अन्य भाषा बोल्दाखेरि एक किसिमको कुराहरू उच्चारण गर्नुहुन्छ, अर्कोले गर्दाखेरि अर्कै उच्चारण गर्छ, अर्कोले गर्दा अर्कै खालको उच्चारण गर्छ। अनि यो चाहिँ कसरी त्यस्तो भएको त? किनभने अन्य भाषा भनेको अन्तर्राष्ट्रिय भाषा सिकेको भाषा होइन। जस्तो इङ्ग्लिस सिक्छौँ, नेपाली सिक्छौँ, अरबी सिक्छौँ, यो सिकेको भाषा जस्तो होइन। तर यो चाहिँ अन्य भाषा भनेको चाहिँ पवित्र आत्माले कसलाई कस्तो उच्चारण दिनुभएको हुन्छ त्यही उच्चारणमा, मुखमा त्यही उच्चारणमा आएको अनुसारले बोल्ने भाषा हो। सबैलाई सबै किसिमको एउटै प्रकारको दिनुहुन्छ भन्ने पनि छैन, दिनुहुन्न भन्ने पनि छैन। त्यसकारण त्यहाँको सिचुएसनमा हामी के देख्छौँ भनेदेखि चाहिँ त्यो परमेश्वरका आत्माले कस कसलाई कस्तो कस्तो उच्चारण दिनुभएको छ त्यही त्यही उच्चारण अनुसार मानिसहरूले बोलेका छन्। तर त्यो बोल्दै गर्दाखेरि 15 राष्ट्रका मानिसहरूले त्यो बुझेका छन्, कतिपयले बुझेनन्, फेरि कतिपयले चाहिँ यसलाई चाहिँ के गर्न थाले त भन्दा अघि भनेको जस्तो त्यसलाई चाहिँ निन्दा गर्न थाले। त्यस कारणले प्रियजनहरू, सबैले बुझ्नै पर्छ भन्ने पनि छैन रहेछ, सबैले बोल्नै पर्छ भन्ने पनि छैन रहेछ, सबैले एउटै प्याटर्नमा बोल्नुपर्छ भन्ने पनि छैन रहेछ, सबैले नबोलिकन क्रिस्चियनै हुँदैन भन्ने पनि होइन रहेछ। यो चाहिँ सम्पूर्ण कुरा परमेश्वरकै हातमा सुम्पिने कुराहरू चाहिँ यहाँ नै हामीले बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि यो प्रेरितको चाहिँ के भनेदेखि 2 अध्यायमा अन्य भाषाहरू बोल्नु र 1 कोरिन्थीको 12 अध्याय र 14 अध्यायमा वर्णन गरिएको जस्तो अन्य भाषाहरूको वरदानहरू चाहिँ एउटै हो त? के हो त? किनभने यहाँ चाहिँ भनिएको छ सबैले बुझे भनेर भनिएको छ, त्यहाँ चाहिँ नबोल भनिएको छ। कोरिन्थीमा चाहिँ नबोल है, त्यहाँ तिमीहरू त्यहाँ उल्था गर्ने मान्छे नभएसम्म नबोल नि भनेको छ। अनि यता के भन्छ प्रेरितको पुस्तकमा चाहिँ त्यो कुरा गरिएन, फटटटट बोलिदिए, बुझे बुझ नबुझे नबुझ, तर धेरैले बुझिगए। यो चाहिँ के हो त भन्ने कुराहरू हामी दुईटालाई तुलना गरेर हामीहरू थोरै कुराहरू हामी हेर्दछौँ। हुन त यसको बारेमा अझै डिटेलमा हामी हेर्न सक्छौँ, तर यो चाहिँ थोरै इन्ट्रोडक्टरी हामीले हेरौँ किनभने धेरै इम्पोर्टेन्ट छ यो। र कोही कोही के भन्छन् त भन्दाखेरि हामी दुई अलग उपहारसँग फरक प्रकारले प्रयोग गर्छौँ भनेर भन्दछ। भनेको मतलब तिनीहरू के तर्क गर्दछन् भने कि दुई प्रकारका अलग उपहार भनेको कि के भने प्रेरितको पुस्तकमा बोलेको अन्य भाषा अर्कै प्रकारको हो, 1 कोरिन्थीमा को 14 र 15मा, सरी 12 र 14मा बोलेको कुरा अर्कै प्रकारको, तिनीहरूलाई हामीलाई छुट्टै छुट्टै प्रकारको प्रयोग गर्नुपर्छ, छुट्टै छुट्टै बुझ्नुपर्छ भनेर कोही कोही मानिसहरू यसरी के भन्छ भनेदेखि तर्क गर्छन्। तिनीहरू तर्क गर्छन् कि 1 कोरिन्थीमा समावेश भएका पवित्र आत्माका उपहारहरू खास नियमसङ्गत र प्रतिबन्धित हुनुपर्छ भन्ने कुराहरू छ, जबकि प्रेरितको पुस्तकको 2 अध्यायमा उल्लेखित पवित्र आत्माका उपहारहरू नियम बिना नै कुनै पनि समयमा प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। अथवा के भनेदेखि कोही कोही मानिसहरूले के भन्छन् भनेदेखि, म तपाईँलाई प्रश्न यहाँनिर बुझ्नुहोस् नत्र भने झुटा हुन जान्छ कि के त भन्दाखेरि प्रेरितको पुस्तकमा चाहिँ नियम बिना नै बोल्नुहोस्, त्यहाँ कुनै रोकटोक छैन, त्यहाँ कुनै उल्था गर्नुपर्ने छैन, त्यहाँ केही कुरा छैन भनेर भनिएको छ, त्यहाँ फ्री बोल्न दिएको छ। प्रेरितको पुस्तकमा चाहिँ नियम कानुनले पवित्र के भन्छ अन्य भाषालाई के बाँधेको छ, प्रतिबन्धित गरेको छ। भनेको मतलब त्यहाँ चाहिँ उल्था गर्ने मान्छे भए बोल, नत्र नबोल, चुप लाग, आफैसँग बोल, परमेश्वरसँग बोल भनेपछि त्यहाँ त के भने बन्धनमा पारियो नि त के भन्छ अन्य भाषालाई। यो कुरा चाहिँ उनीहरूले के अलग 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 उपहार हुन् भनेर मानिसहरूले विश्वास गर्दछन्। प्रेरितको पुस्तककोमा 2मा बोलेको पेन्टिकोसको दिनमा बोलेको अन्य भाषा र जब कोरिन्थीको 1 कोरिन्थीमा भनेको अनुसारले अध्याय 12 र 14मा भनेको अनुसारको अन्य भाषा चाहिँ के हो त भन्दा फरक फरक कुरा हो भनेर मानिसहरूले भनेका छन्। किनभने यो बुझ्नलाई असजिलो थियो कोरिन्थीमा चाहिँ भनेर चाहिँ यो कुरा गरेका छन्। तर वास्तवमा भन्ने हो भने परमेश्वरले दिएको अन्य भाषा फरक फरक प्रकारको स्वरमा आए तापनि, फरक फरक प्रकारको प्याटर्नमा आए तापनि, फरक फरक प्रकारको शब्दमा आए तापनि परमेश्वरको जुन अन्य भाषा छ त्यो अन्य भाषा प्रेरितको पुस्तकमा दिएको अन्य भाषा र कोरिन्थीमा दिएको अन्य भाषा एउटै अन्य भाषा हो भनेर हामीले बुझ्न आवश्यक पर्दछ। यरूशलेममा अर्थात् प्रेरितमा बोलिएको, प्रेरित 2 बोलिएको समूह विशिष्ट रूपमा थियो। त्यहाँनिर त्यो फरक चाहिँ के थियो त भन्दा प्रेरित 2 बोल्दाखेरि चाहिँ त्यहाँ कसको माथि बोलियो त भन्दा विदेशीहरू माथि बोलियो। को थिए त त्यहाँ? यहुदी त यहुदी हुन्, तर विदेशबाट आएका यहुदीहरू हुन्। विदेशबाट आएका यहुदीहरू भनेको ती विशिष्ट पाहुनाहरू हुन्, बहुराष्ट्रिय हुन्, बहुभाषिक हुन्। अनि चाडको समयमा अथवा पेन्टिकोसको समयमा संसारभरिबाट फैलिएका यहुदीहरू सहरमा आएका छन्, मन्दिरमा आएका छन्। मन्दिरको नजिकै चाहिँ के भनेदेखि माथिल्लो तला छ, त्यो माथिल्लो तलामा पवित्र आत्मामा भरिएका मानिसहरू छन् अनि उनीहरूले त्यहाँ सुन्दैछन्। तसर्थ विदेशी कानहरूले आफ्नो भाषामा बोलेको जिब्रो सुन्न सक्ने सम्भावना धेरै त्यहाँ देखियो। भनेको मतलब जसले अन्य भाषा बोल्यो अनि उनीहरू विदेशीहरूले आफ्नो आफ्नो भाषामा बुझे भन्ने कुराहरू हामी पाउँदछौँ। किन यहाँको के छ त माहौल, सिचुएसन फरक के छ त भन्दाखेरि यहाँ चाहिँ विभिन्न देशका मानिसहरू यानि कि विदेशीहरू, अन्तर्राष्ट्रिय स्तरका मानिसहरू जसले यो भाषा बुझ्दैनन्, एउटै भाषा बुझ्दैनन्, अनि उनीहरूले चाहिँ अन्य भाषाबाट बोल्ने कुराहरू त्यहाँ चाहिँ देखाइएको छ। अर्को कुरा के देखाइएको छ हिजो त भनिएको कुराहरू भने परमेश्वरले जब बेबिलोनमा मानिसहरू बेबिलोनमा एउटै भाषा बोल्थे प्रियजनहरू, जब बेबिलोनमा एउटै भाषा बोलेको कारणले उनीहरू घमण्डी भएर स्वर्गमा जाने बाबेल धरहरा बनाए जुन परमेश्वरलाई मन परेन। त्यसले गर्दा उहाँले त्यो भाषालाई तितर बितर बनाइदिनु भयो र मानिस तितर बितर भए। अनि यहाँ चाहिँ विभिन्न देशमा फैलिएका यहुदीहरू जो छ तिनीहरू फर्केर विभिन्न भाषाहरूमा बोल्ने मानिसहरू फर्केर फेरि प्रभुमा आउँदा पेन्टिकोसको दिनमा परमेश्वरले फेरि बेबिलोनको जस्तो उल्टो गरेर अब तिमीहरूलाई एउटै भाषा दिन्छु भनेर अनि अन्य भाषाबाट एउटै भाषा बोलेकोबाट सबैले बुझे। त्यहाँ चाहिँ एउटै भाषा बेबिलोनमा बोल्दथे, पछि भाषा तितर बितर भयो। यहाँ चाहिँ तितर बितर भयो, भाषाको कारणले तितर बितर भएका मानिसहरूलाई म कसरी एकै ठाउँमा समावेश, समाहित अथवा ममा ल्याउँछु भनेर परमेश्वरले एकतामा ल्याउने कुराहरूको सन्देशको लागि पनि दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसकारण विशिष्ट समयमा विशिष्ट उद्देश्यको लागि अन्य भाषा दिएको कुराहरू चाहिँ हामी प्रेरितको पुस्तकको 2 अध्यायमा अथवा पेन्टिकोसको कुराहरू हामी बुझ्दछौँ। फेरि पनि अब यो भयो के भन्छ प्रेरितको पुस्तकको कुराको अथवा पेन्टिकोसमा बोलेको भाषाको कुरा। अब अर्कोतर्फ हेर्ने हो भने कोरिन्थीमा पनि त प्रेरितको के भन्छ अन्य भाषा बोलिएको कुराहरू छ। त्यहाँ चाहिँ के फरक छ त भन्दाखेरि यहाँको र त्यहाँको फरक कुराहरू भनेको अर्कोतर्फ विश्वव्यापी सहर कोरिन्थीमा जाँदा सदस्यहरू सबैले के भन्छ त्यहाँ चाहिँ जुन कोरिन्थीमा जहाँ चाहिँ सदस्यहरू सबैले ग्रिक भाषाको प्रयोग गरेका छन्, त्यहाँ ग्रिक भाषा बोल्दथे त्यहाँ कोरिन्थीमा चाहिँ। अनि त्यो ग्रिक भाषामा ग्रिक भाषा प्रयोग गरेको स्थानमा अन्य भाषालाई स्थानीय चर्चमा प्रयोग गरिएको थियो। त्यहाँ चाहिँ सबै एउटै भाषा बोल्थे, एउटा ग्रिक भाषा बोल्थे, अनि त्यो ग्रिक भाषा बोलेको ठाउँमा अन्य भाषा बोलिने कुरा भयो। अनि त्यो चाहिँ के हो त भन्दा यदि सबैले अन्य भाषामा बोल्दै गर्दा कोरिन्थीहरूको चर्चमा आउने विदेशीहरू पनि त्यहाँ थिए भने, सुन्नुहोस् है, विदेशीहरू पनि त्यहाँ थिए भने ती सबै मानिसहरूले बोलेको अन्य भाषा ती विदेशीहरूको कानमा पनि पर्थ्यो होला पेन्टिकोसको दिनमा जस्तै। त्यसकारण त्यहाँ त विदेशीहरू थिएनन् भन्ने कुरा छ। त्यसकारणले विदेशीहरू जहाँ छैनन् भने त्यहाँ चाहिँ बोल्नुपर्ने आवश्यक परेन, आफू आफू बोल, अरूले बुझ्नुपर्ने आवश्यक परेन भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ बताइएको कुराहरू छ। अर्थात् के भने पेन्टिकोसको दिनमा उपस्थित विदेशी जस्तै भएको भए कोरिन्थियन मण्डलीमा सदस्यहरूले अन्य भाषा बोल्दै गर्दा उपस्थित भएका विदेशीहरूले आफ्नै भाषामा परमेश्वरका अचम्मका कामहरू बोलेको सुन्ने सम्भावना हुन्थ्यो होला नि त भन्ने कुराहरू चाहिँ त्यहाँ बुझ्न सकिन्छ। तर कोरिन्थीमा बोलिएको अन्य भाषाको सिचुएसन अथवा त्यहाँको सिनारियो अथवा त्यहाँको परिप्रेक्ष्य, त्यहाँको सिचुएसन हेर्दाखेरि त्यहाँ चाहिँ ग्रिक एउटै भाषा बोल्ने मानिसहरूको बिचमा अन्य भाषा बोलेको कुराहरू हामी पाउँदछौँ। जस्तो नेपालीको बिचमा नेपाली नेपाली बोल्ने चर्चको बिचमा के भनेदेखि अन्य भाषा ल्याएर बोलेको जस्तो, तर नेपालीको बिचमा अरू पनि विदेशीहरू थिए भनेर त्यहाँ अन्य भाषा बोलेको थियो भनेदेखि अनि त्यो विदेशीले चाहिँ बुझ्थ्यो होला। तर त्यो सिचुएसन चाहिँ कोरिन्थीमा चाहिँ विदेशीहरू पनि भएको अवस्थामा अन्य भाषाको कुरा गरेको होइन। जसरी प्रेरितको पुस्तकमा अथवा पेन्टिकोसको अन्य भाषाको कुरा गरेको हो। भाषा त एउटै हो फेरि पनि। साथै पेन्टिकोसको दिनमा अन्य भाषाहरूमा बोल्ने 120 जना थिए नि त, तीमध्ये प्रत्येक व्यक्तिले त्यस दिन उपस्थित मानव कानलाई तुरुन्तै बुझ्ने भाषामा नै बोलेका थिए भनेर कहिले मान्न हुँदैन। किन मान्न हुँदैन भने हामीले यो सबै पढेका छौँ कि अन्य भाषामा बोल्न थाले तिनीहरू, त्यसकारण त्यहाँ लगभग 120 जना थिए, अन्य भाषामा बोलिरहेका थिए। प्रेरित 2:9-11 हामीले हेऱ्यौँ भने बोलिएका 15 राष्ट्र बाहेक अरू पनि मान्छे अरू कोही थिएन भन्ने उल्लेख गरिएको छैन नि त्यहाँ। भनेको मतलब त्यहाँ उल्लेख नगरिएको भए तापनि अरू कोही मान्छे थिएन भनेर हामीले बुझ्नु हुँदैन। अर्थात् त्यहाँ चाहिँ 15 राष्ट्रका मानिस मात्रै थिए, अरू राष्ट्रका मान्छे थिएनन्, अथवा चाहिँ के भनेदेखि त्यहाँको लोकल मानिसहरू पनि थिएनन् भन्ने कुरा बुझ्नु आवश्यक छैन। त्यहाँ 15 राष्ट्रका मानिसहरूलाई परमेश्वरले ल्याएर अन्य भाषाबाट त्यो शिक्षा दिनुभयो, तर लोकल मान्छे पनि त थिए नि, किनभने 15 देखि 30,000 मानिसहरू हुनु भनेको मतलब त त्यही भाषा बोल्ने मान्छे पनि थिए होला। त्यस कारणले गर्दा उनीहरूले कतिपयले यी ग्यालिलीहरू होइनन्, यिनीहरूले के बोलेको के बोलेको भनेर उनीहरूले त्यसरी प्रश्न सोधिराखेका छन्। त्यस कारणले गर्दाखेरि जतिजना 120 जना मानिसहरूले बोलेको अन्य भाषा एउटै प्याटर्नमा थियो भनेर पनि भन्न सकिन्न। ती सबैजना 120 जनाले बोलेको अन्य भाषा सबैले बुझे भन्न पनि सकिन्न। त्यहाँ भएका 100% मानिसहरूले अन्य भाषाको अर्थ बुझे भन्न पनि सकिन्न। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ के भनेदेखि तीन प्रकारका मानिसहरू अघि मैले भने, एक किसिमका मानिस जहाँ विशेष गरेर विदेशीहरूले चाहिँ अन्य भाषा त्यही भाषा उनीहरूले आफ्नो अर्थमा बुझेका छन्। अनि त्यही भाषामा चाहिँ के भने कतिपय मानिसहरूले अनि यसको अर्थ के हो भनेर उत्सुक भएका छन्, यसको मतलब त्यति बुझेका छैनन्। अर्कोले चाहिँ के गरेको छ भने यिनीहरू रक्सी खाएर मातेर के के बरबराएका हुन् भनेर उनीहरूले उनीहरूलाई निन्दा गरिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, एउटै कोठामा अन्य भाषा बोल्दा पनि कतिले बुझ्छन् कतिले बुझ्दैनन् भन्ने कुरा हामी यो पाउँदछौँ। र चाहिँ के भनेदेखि जब अन्य भाषा बोल्दै गर्दा यी त रक्सी खाने भएका रहेछन् भनेर उसलाई निन्दा गर्ने बित्तिकै अन्य भाषालाई परिवर्तन अथवा अन्य भाषा बोल्न छोडेर ग्रिक भाषामा बोलेको कुराहरू हामी पाउँदछौँ। योभन्दा पछाडि 14 पददेखि हामी हेऱ्यौँ भने अनि त्यहाँ पत्रुसले बोलेको कुराहरू पाउँदछौँ। त्यस्तै गरी यद्यपि हामीले मानव कानले तुरुन्तै नबुझेकाले गर्दा उनीहरूले अर्थहीन कुरा बोले भनेर भन्न मिल्दैन। जस्तो कोही मान्छेले अन्य भाषा बोल्दैछ भने उसलाई हेप्न मिल्दैन, उसलाई ए यसले बडबडाउँछ मात्रै भन्न मिल्दैन, यसले शैतानको कुरा बोल्छ भन्न मिल्दैन। उसले चाहिँ यदि अन्य भाषा बोल्ने खालको मान्छे, पवित्र जीवन जिएको मान्छे रहेछ भने उसले बोलेको भाषा जुन छ त्यो बोल्न दिनुहोस्, के बोल्न दिनुहोस्। तपाईँले बुझ्नु भएन होला, ठिकै छ। पेन्टिकोसमा पनि त कहाँ बुझेका थिए र सबै मान्छेले, अनि कोरिन्थीमा पनि त कहाँ बुझेका थिए र सबै मान्छेले, ठिकै छ, बुझेन। तपाईँले यसलाई कतिपय चर्चहरूमा भन्छ अन्य भाषा बोल्नेलाई चाहिँ चर्चहरू कतिपय चर्चमा इन्कार गर्ने गर्छन्, निन्दा गर्ने गर्छन्। त्यो निन्दा गर्नु आवश्यक छैन प्रियजनहरू। उसको जिब्रोमा परमेश्वरले त्यो हालिदिनु भएको छ। कुनै कुनै चर्च चाहिँ अन्य भाषा बोल्ने प्र्याक्टिसै गर्दैन, त्यहाँ गएर कोही अन्य भाषा बोल्यो भने सबैले ठुल्ठुलो आँखा लगाएर हेर्छन्। त्यो हेर्नु जरुरी छैन प्रियजनहरू। जसले बोल्छ बोल्न दिनुहोस्, जसले बोल्दैन चुप लाग्न दिनुहोस्। यसले गर्दाखेरि को बोल्ने को नबोल्ने, अहिले चाहिँ पेन्टिकोसको हुन्, क्यारिस्मेटिकका कुराहरू हुन्, उनीहरूले पनि एक किसिमको कुरा गरिरहेका छन्। जसले अन्य भाषा बोल्छ त्यो चाहिँ पवित्र आत्मामा बप्तिस्मा लिएको हो, त्यो चाहिँ क्रिस्चियन हो, खासमा राम्रो क्रिस्चियन हो भनेर उनीहरूले भन्छन्। अनि त्यसपछि कतिजनाले बोल्दैन त्यो चाहिँ होइन भन्छन्। अनि त्यसपछि त्यो किसिमले प्रिचिङ पास्टरले दिइसकेपछि त्यहाँ आएका मानिसहरू के हुन्छ, अन्य भाषा बोलेन भने बेइज्जत हुन्छ भनेर विचार गर्छन्। अनि अन्य भाषा बोलेन भने बेइज्जत हुन्छ, के गर्ने के गर्ने भनिसकेपछि अन्य भाषा बोलेर बोलेर आराधना गर्ने प्रार्थना गर्ने मानिसको छेउमा उभिन्छन्। अनि उनीहरू त्यहाँबाट त्यही ध्यान दिएर सुन्छन् र भोलिदेखि उनीहरूले त्यही किसिमले ब्ला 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 गर्न थाल्छन्। अनि यो चाहिँ अर्थहीन कुरा हो प्रियजनहरू। त उसलाई दिएको छ उसले बोल्यो, मलाई दिएको छैन म बोल्दिनँ। मैले नबोल्नुको अर्थ म क्रिस्चियन होइन भन्न मिल्दैन। मैले बोलिनँ भने परमेश्वरको आत्माले मलाई अभिषेक गरेको छैन, के भन्छ पवित्र आत्माले मलाई भरेको छैन भन्न मिल्दैन। सबै पवित्र आत्माले भरेको मानिसहरू अन्य भाषा बोल्नै पर्छ भन्ने छैन। त्यस कारणले गर्दा कोही क्यारिस्मेटिकमा गएर अन्य भाषा बोलेन भने पनि क्यारिस्मेटिक अथवा पेन्टिकोस्टलवालाले चाहिँ उसलाई निन्दा गर्न मिल्दैन। कोही चाहिँ इभान्जेलिकल ब्याप्टिस्टमा गएर अन्य भाषा बोल्यो भने पनि यसले शैतानिक कुरा बोल्यो कि क्या भनेर भन्नु आवश्यक छैन। प्रियजनहरू हो, परमेश्वरले कोसँग कुन भाषामा, कुन तरिकामा, कुन वरदानमा, कस्तो प्रकारको ले परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ, त्यही प्रकारले त उसले गरिरहनु पर्यो। तर कोही मान्छे यदि सिकेर बोल्छ भने त्यसको त्यो अर्थ छैन। कोही मान्छे चाहिँ के भनेदेखि अन्य भाषा बोलेको भएर शैतानिक भाषा बोल्छ भने पनि त्यो पनि राम्रो कुरा होइन। त्यस कारणले गर्दा यदि कोही मान्छेले चाहिँ असल प्रकारले परमेश्वरमा समाहित भएर परमेश्वरको आत्मामा भरिएर परमेश्वरले वरदान दिएको अनुसारले अन्य भाषा बोल्छ भने राम्रो कुरा भयो, सिकेर बोल्छ भने नराम्रो कुरा भयो। अनि त्यस्तै गरेर कसैलाई परमेश्वरले दिनुभएको वरदान छ, त्यो वरदान चाहिँ जस्तो प्रिचिङको वरदान छ भने नाच्नतिर किन लाग्नु, नाच्ने वरदान दिएको छ भनेदेखि गाउनतिर किन लाग्नु, गाउने वरदान दिएको छ भनेदेखि प्रिचिङतिर किन लाग्नु जो दिएको छैन भने, जसलाई चाहिँ के भने चङ्गाईको वरदान दिएको छ भनेदेखि सुसमाचारतिर किन लाग्नु, कसैलाई सुसमाचार दिएको छ भने अर्को के, जे तपाईलाई दिएको छ परमेश्वरले त्यही कामबाट त्यही वरदानबाट तपाईँ हामी अगाडि बढ्नुपर्छ प्रियजनहरू। अनि मानिसहरूले अन्य भाषा अन्य भाषा भन्दछ, अन्य भाषा भनेको कहिले नसिकाइएको भाषा हो भनेर हिजो हामीले चर्चा परिचर्चा गर्यौँ, जसलाई हामीले के भन्छौँ भनेदेखि ग्रिक भाषामा ग्लोसालालिया भन्छ भनेर भन्यो। ग्लोसालालिया भन्नाले दुईटा भाषा शब्द मिलेर बनेको छ, एउटा ग्लोसा अर्को लालेओ। ग्लोसा भनेको भाषा हो, नबुझ्ने भाषा हो, लालेओ भनेको बोल्नु हो, जसरी दिएको छ त्यो बोल्नु हो। अनि यो कुरालाई चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखि 1 कोरिन्थी 14:2 भनेको जस्तो चाहिँ के हुनुपर्छ, हामीले विचार गर्नुपर्छ। यसमा के छ त 1 कोरिन्थी 14:2 भनिएको छ कि किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ। उसले के बोल्दैछ भन्ने कुरा उसले बुझ्दैन, पवित्र आत्माका रहस्यका कुराहरू नै उसले बोल्दछ। यदि कसैले परमेश्वरबाट आएको अन्य भाषा वा दोहोरिएको नबुझिएको शब्द प्रयोग गरेर बोल्छ भने त्यसको अर्थहीन बोल्यो भनिहाल्नु हुँदैन, किनकि परमेश्वरले प्रशंसा सरल र दोहोरिने प्रकारको पनि हुन सक्छ। जस्तो हामी प्रभु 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 भन्छौँ, प्रभु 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 भन्छौँ भन्दा दोहोरियो नि त, प्रभु प्रभु दोहोऱ्याउन पाइयो नि त। कतिपटक हामी परमेश्वरको महिमा गर्नको लागि त पटक पटक दोहोऱ्याउँछौँ, हे प्रभु हे प्रभु हे प्रभु भन्छौँ, परमेश्वर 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 भन्छौँ। यो त दोहोऱ्याइराखेको छ, यसले दोहोऱ्याएको कुराले गर्दा यो राम्रो क्रिस्चियन होइन भनेर त्यसलाई निन्दा गर्न पनि हामीलाई आवश्यक छैन, हुँदैन पनि। त्यसैले हामीहरूलाई यस्ता कुराहरू चाहिँ हामीले होसियार गर्नुपर्छ र यसले यो गर्यो त्यस कारणले यो गरेन, त्यस कारणले यसो, यसलाई निन्दा यसलाई प्रशंसा गर्ने कुराहरू केही छैन। यसमा पावलले भनेको कुरा हामीले के सम्झिनुपर्छ त 1 कोरिन्थी 14:14 भने, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। यानि कि अन्य भाषामा प्रार्थना गर्ने मान्छेले चाहिँ केले प्रार्थना गर्दो रहेछ त भन्दा दिमागले होइन, आत्माले प्रार्थना गर्दो रहेछ। कतिपय अवस्थामा अघि भनेको कुरा के छ भने अन्य भाषामा प्रार्थना गर्दा दिमागले पनि गर्छ, आत्माले पनि गर्छ, पुरा शरीरले नै गरिराखेको हुन्छ भन्ने कुरा पनि छ त्यहाँ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू हो, तपाईँले अन्य भाषा बोल्दा अथवा परमेश्वरले दिएको जुन के भन्छ वरदान प्रयोग गरेर परमेश्वरको सेवा गर्दाखेरि आत्मा, दिमाग सबै कुराहरू प्रयोग हुने सम्भावना छ र त्यो प्रयोग गर्नुपर्छ। भजन सङ्ग्रह 103 भनेको जस्तो अनि उसले चाहिँ पुरा अन्तस्करणलाई नै आदेश दिइरहेछ परमेश्वरको वचन बोल्नलाई अथवा परमेश्वरको आराधना गर्नलाई, परमेश्वरको प्रशंसा गर्नलाई। यसरी हाम्रो जीवन चाहिँ, हाम्रो ईसाई जीवन चाहिँ यसरी चल्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। समग्रमा हामीले हेर्नु पर्यो भने हामीले प्रेरित 2 को वरदान र 1 कोरिन्थीमा दिएका भाषाहरूको वरदानलाई एउटै मान्नुपर्छ। तर अघि मैले भनेको जस्तो कतिपय मान्छेले प्रेरितको 2 पेन्टिकोसको दिनमा दिएको परमेश्वरको वरदान छुट्टै हो, यता कोरिन्थीमा दिएको छुट्टै हो भनेर भन्छ भने अनि छुट्टै स्रोतबाट आएको बुझ्नु पर्दछ। यदि छुट्टै स्रोतबाट आएको परमेश्वरको वरदान हो भने दुईटा परमेश्वर भन्ने बुझिन्छ। दुईटा परमेश्वर त हाम्रो होइन, एउटै हो, एउटै स्रोत हो, एउटै खोलाबाट निस्केको पानी, एउटै मूलबाट निस्केको पानी हो। त्यसकारण एउटै मूलबाट निस्केको पानी भएको हुनाले मानिसहरूको जिब्रो अनुसारको स्वाद उनीहरूले भेटाइराखेका छन्, तर पानी चाहिँ एउटै हो। त्यसैले गर्दाखेरि कोरिन्थीमा दिएको परमेश्वरको जुन अन्य भाषाको वरदान छ, यता कोरिन्थी प्रेरितको पुस्तक यानि कि पेन्टिकोसमा दिएको अन्य भाषाको वरदान छ, यो दुईटा भाषालाई एउटै भाषा यानि कि एउटै मूलबाट निस्किएको पानी जस्तै हामीले सोच्नु पर्दछ। किनभनेदेखि त्यो एउटै मूलको पानी भनेको मतलब के हो त भन्दा ग्रिक भाषामा हामीले हेऱ्यौँ भनेदेखि पेन्टिकोसमा बोलिएको अन्य भाषा र चाहिँ प्रेरितको पुस्तकमा देखाएको अन्य भाषालाई एउटै शब्द प्रयोग गरिएको छ। त्यो शब्द चाहिँ के भनिएको छ ग्रिक भाषामा भने हेटेराइज र ग्लोसाइ, हेटेराइस ग्लोसाइ भनेर भनिएको छ। यतातिर अन्य भाषा पेन्टिकोसमा बोलेको भाषा पनि हेटेराइस ग्लोसाइ हो। अनि यतातिर के भनेदेखि प्रेरितको पुस्तकमा भने अनुसारले अन्य भाषा बोल्दा अरूलाई चाहिँ के भनेदेखि न चुप लागेर बोल, आफैसँग बोल, परमेश्वरसँग बोल भनेको भाषा पनि हेटेराइस ग्लोराई हो। तर खासमा फरक चाहिँ के छ त भन्दाखेरि त्यहाँको परिवेश फरक हो। कुन परिवेशमा परमेश्वरले कसरी बोल्न लगाउनु भयो, कुन परिवेशमा परमेश्वरले कोरिन्थीमा कसरी गर कसरी नगर भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि प्रेरितको 2:4 अनुवाद गरिएको कुरालाई हामीले त्यहाँको क्रियालाई, क्रियापदलाई हामीले विचार गर्यौँ भने ग्रिक साहित्यमा प्राय आध्यात्मिक रूपमा प्रेरित अथवा बोलीको सम्बन्धमा अन्य भाषा प्रयोग गरिन्छ। फेरि पनि मैले भन्नलाई छुटाउनु हुँदैन यो कुरा कि अन्य भाषा क्रिस्चियनले मात्रै बोल्दैन, अन्य भाषा हिन्दूले पनि बोल्छ, अन्य भाषा मुस्लिमले पनि बोल्छ, अन्य भाषा ओशोले पनि बोल्छ। तपाईँ ओशोमा जानुहोस् त, अन्य भाषामा त्यहाँ मान्छे गरिरहेछ, अन्य लडाइरहेछ। अब अहिले त सबैले लडाइरहेछ भनेपछि अन्य भाषा अरूले पनि बोल्छ, तर अन्य भाषाको एउटै स्रोतबाट बोल्ने चाहिँ हामीहरू हौँ। उनीहरूको स्रोत फरक छ प्रियजनहरू। हाम्रो स्रोत चाहिँ सर्वशक्तिमान परमेश्वर पिताको स्रोतबाट आएको छ, जुन परम धन्य परमेश्वरको आत्मा हो, जुन आत्मा हामीले विश्वास गरेको अब्राहम, इसहाक, याकूबको परमेश्वर, हाम्रा सर्वशक्तिमान परमेश्वर, जो चाहिँ प्रभु येशूको रूपमा अवतारको रूपमा पृथ्वीमा हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गरेर ग्यारेन्टी गर्ने परमेश्वर हो। त्यो परमेश्वरसँग चाहिँ रहेको आत्माको नाम हो पवित्र आत्मा। त्यो पवित्र आत्माले मानिसहरूलाई पवित्र बनाउँछ प्रियजनहरू हो। अनि त जुन आत्मा प्राप्त गरेर जो मान्छे पवित्रताको मार्गमा हिँड्दैन त्यो मान्छेसँग पवित्र आत्मा छैन। जुन मान्छे पवित्र आत्मा पाएर पनि, दैवी शक्ति यानि कि आत्मा पाएर पनि ऊ पवित्रतामा हिँडेको छ भने उसलाई पवित्र आत्मा छ, र किनभने त्यसले प्रभुलाई विश्वास गरेको छ। त्यस कारणले आज र हिजो र आजको जुन हामीले पवित्र आत्मा अन्य भाषामा बोल्ने जुन घटनाको रहस्यहरूको तपाईँलाई बारेमा हामीले कुरा गर्यौं प्रेरितको पुस्तक र कोरिन्थीको पुस्तकमा, र अन्य भाषा बोल्दा कसले बुझ्ने कसले नबुझ्ने, अन्य भाषा बोल्दाखेरि कति बेला चाहिँ उल्था गर्ने कति बेला नगर्ने, अन्य भाषा बोल्दाखेरि मानिसले नबुझेको अवस्थामा कसरी आरोप लगाउँदा रहेछन्, निन्दा गर्दा रहेछन्, रक्सी खाएको भन्दा रहेछन्, त्यो बेलामा कसरी प्याटर्न चेन्ज गरेर बुझ्ने भाषामा बोल्ने, अनि यी सबै घटनाका रहस्यहरूको रहस्योद्घाटन गर्ने हाम्रा परमेश्वर प्रभु येशू नै हुनुहुन्छ, त्रिएक परमेश्वर नै हुनुहुन्छ। त्यसकारणले हामीहरूले परमेश्वरमा समर्पित भएर परमेश्वरले जुन प्रकारको वरदान दिएर हामीलाई प्रयोग गर्नुभएको छ त्यो वरदान अनुसार हामी चल्नु एकदमै असल हुँदछ। हुन्छ, धेरै धेरै धन्यवाद। वचन सुन्नुभयो। वचन तपाईँ दोहोऱ्याएर पढ्नुहोस्, अनि सरर पढ्दाखेरि सुन्दाखेरि बुझ्नु कठिन हुनेहरूले अनि दोहोऱ्याएर सुन्नु हुन अनुरोध गर्दछु। यो तपाईँहरूलाई युट्युबमा आउनेछ, तपाईँहरूले सुन्नुहोला। कतिपय अवस्थामा पवित्र आत्माको बारेमा कन्फ्युज भइरहेको छ प्रिय, संसारमा कन्फ्युज भइरहेछ। कन्फ्युज हुनुपर्ने कुरै छैन। ब्याप्टिस्टहरू अथवा कति कति चर्चमा पवित्र आत्मामा बोल्नलाई उनीहरूले उत्साह नदिने ठाउँमा पवित्र आत्माले बोल्यो अथवा अन्य भाषा बोल्यो भनेदेखि उनीहरूले इन्कार गर्दछन्। तर हो पनि उसले चाहिँ पवित्र आत्मामा भरिएरै बोलेको हो कि होइन, उसले परमेश्वरकै कुरा बोलेको हो कि होइन। न यहाँ आएर चाहिँ शैतानको कुरा बोल्दैछ, न हामीलाई यहाँ आएर चाहिँ अन्य भाषामा आएर चाहिँ के धामी झाँक्री जस्तो यहाँ हामीलाई श्राप गरिरहेछ, श्राप दिइरहेछ अथवा गाली गरिरहेछ, के गर्दैछ यसले भनेर त्यहाँ माहौल कुनै ठाउँमा अन्य भाषा बोल्ने छैन भनेदेखि त्यहाँ बोलिहाल्यो भने त्यसको उल्टा गरिदिनु, यसले यसो भनेको भनेर, अनि नत्र भनेदेखि त कोरिन्थीमा जस्तो समस्या पर्न जाँदछ प्रियजनहरू। त्यसकारण जुन ठाउँमा सबै मानिसहरू अन्य भाषा बोल्छन् नो प्रब्लम, अनि बोल्नुहोस्, मजाले बोल्नुहोस्। तर त्यहाँ अविश्वासी आएको छ, नयाँ मान्छे आएको छ, उसले त्यो अन्य भाषाको बारेमा थाहा छैन भने उसको खातिर हामीले के गर्नुपर्ने हुन्छ, उल्था गर्नुपर्ने पनि हुँदछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन सुन्नुभएको छ, ध्यान दिएर धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.